यहाँहरू सबैलाई नमस्ते। म यतिखेर चाहिँ बाँके जिल्ला स्थित कोहलपुर चौरादेखि झन्डै 12 किलोमिटर पूर्वतर्फ यो महेन्द्र राजमार्गको छेउमा ढकेरी भन्ने स्थानमा छु म। यो ढकेरी पछिल्लो चरणमा यो पिकनिक लगायत बिहे, व्रतबन्ध, पूजाआजाको निम्ति र बच्चा बच्चीहरूको निम्ति यो खेल्नको लागि, रमाइलो गर्नको लागि उपयुक्त स्थान छ भन्ने सुनेर नै म यो ठाउँमा आइपुगेको छु। म तपाईँहरूलाई चाहिँ यहाँको बारेमा, यहाँको स्थानको बारेमा, यहाँ के कस्तो छ त त्यो सबै कुराहरू तपाईँलाई देखाउने नै छु। यो पार्कमा चाहिँ ठाउँ ठाउँमा बस्नको लागि बेन्चहरू पनि बनाइएको छ। ल यो एकदम मनमोहक छ, फुलहरू चाहिँ फुलिरहेको छ, निकै नै मनमोहक छ यो स्थान। मेरो जीवन सङ्गिनी पनि सँगै हुनुहुन्छ। हेलो, हाई, के छ, कति रमाइलो भइरहेछ?
रमाइलो लागिरहेछ, बुढासँग आउँदाखेरि धेरै रमाइलो लागेछ।
ए ल ल, ठिक छ ठिक छ।
रातो फुलहरू देखाउँछ
यो फुलहरूलाई के कुन फुल हो यो?
यो असारे फुल,
असारे फुल हो। यस्तो रमाइलो छ है,
असारे फुल भन्छ नि, नभन्नु।
असारे फुल हो यो। आँपहरू हेर्नु न, आँप
ए
कति धेरै छ के। मैले जुम गरेर पनि हेरौँ है यो आँपलाई, हेर त कस्तो राम्रो छ।
ल यतातिरको भिडियो भइहाल्यो।
आज यो पार्क निकै सुनसान छ, यो बर्खाको समय भएर पनि हुनसक्छ। यो यसरी चाहिँ विभिन्न किसिमका प्रजातिहरूको बिरुवाको तल चाहिँ यसरी नाम लेख्ने पनि गरिएको छ। यो बनकेरा यसरी लेख्ने गरिएको छ। यो कृषि अध्ययन गरिरहेका विद्यार्थीहरूलाई पनि यो स्थान निकै नै लाभदायक छ। यो फुलहरूको बगैँचा, विभिन्न किसिमका फुलहरू छ यहाँ, सेतो गुलाब, रातो गुलाबदेखि लिएर अलि सुकिसकेको अवस्थामा छ यो अहिले। जे होस्, बाँके र बर्दियाको यो व्यस्त जीवन अनि गर्मी पनि त्यत्तिकै, र केही समय भए पनि यो स्थानमा आउँदाखेरि मान्छेले चाहिँ छुट्टै किसिमको आनन्द महसुस गर्न सक्नुहुन्छ भन्ने मैले बुझिरहेको छु। बस्नलाई पनि यस्तो राम्रो पार्कहरू बनाइएको छ।
ठिकठाक छ र छैन? यस्ता
कति राम्रो यो के स्केच जस्तो छ क्या,
नाम के ऊ बोर्डमा लेखेको छ के हो?
SOLANACA के भने आयो।
ऊ यतापट्टि देखाउँछु न राम्रो।
आउँछ यस्तो मनै लोभने फुलहरू छ कि।
आउँछु। यताबाट फोटो हो कि भिडियो? यो ताल
कस्तो राम्रो गमलामा हेर त।
यिनीहरू यता के अरे
धुपे सल्लाह पिपल कस्तो राम्रो हुन्छ यो गमला पनि पिपल हुँदो रहेछ है।
पिपल हो। फोटो खिच्नु यहाँको राम्रो रहेछ नि।
आहा गमलाहरू
म यता जान्छु, यहाँबाट भिडियो देखाउँछु है मलाई। पानी चाहिँ के हो नि? औ फोन फोन
यी सबै बिक्री गर्ने कि यहीँ भित्रको लागि हो? भित्रको लागि हो है। यस्तो राम्रो रहेछ कि बिरुवाहरू।
कहाँबाट आउनुभयो?
हामी कोहलपुरदेखि हो, पहिलोचोटि आएको ढकेरी पार्क भनेर राम्रो रहेछ।
तपाईँहरूले पनि पाउनुहुन्छ बिरुवा यहाँबाट।
ए हो र? ए कहाँ सम्पर्क काउन्टरमा राख्नु छ सम्पर्क?
अब के लगाउनुहुन्छ, जडीबुटीहरू छ यहाँ,
ए ल ल सोधौँला है, एकछिन घुम्छौँ त्यसपछि।
जस्तै निमको पौधाहरू छ, अर्जुन छ, सर्पगन्धा, कुरिलो।
योभन्दा पनि यो चाहिँ राम्रो लाग्यो क्या,
भिडियो बनाएपछि यहाँ फोटो खिचौँ है।
बनाइरहेको छु,
म फोटो पनि खिचौँ।
यस्तो राम्रो लाग्यो कि।
गमलाहरू पनि त।
साँच्चै यो स्थानले चाहिँ निकै मन लोभ्यायो, फेरि पटक पटक आउँ आउँ जस्तो बनायो। मेरो जीवन सङ्गीत त झन् मक्खै परिरहेछ है। यस्तो राम्रो के डेकोरेसन है।